आत्मबन्धु, सर्वप्रथम यस ओशो शिष्यको अभिवादन स्वीकार गरौँ। आजको आध्यात्मिक परिचर्चामा हामी ओशोको बारेमा के अन्वेषण गरौँ। यस शताब्दीका एक महान घटना हुनुहुन्छ ओशो रजनीश। हुन त सबै समस्त पुरुष, समस्त बुद्ध पुरुष एउटा युगमा क्रान्तिकारी परिवर्तन ल्याउँछन्। जिससले ल्याउनुभयो, मोहम्मदले ल्याउनुभयो, कृष्णले ल्याउनुभयो, नानकले ल्याउनुभयो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो व्यक्ति आइपुग्छ पृथ्वीमा जसले इतिहासलाई दुई भागमा बाँडिदिन्छ र इतिहास नै विभक्त गरिदिन्छ। जस्तो जिसस आउनुभयो, अब हामी के भन्छौँ भने pre Christian era, after Christian era, जिससभन्दा पहिलाको इतिहास र जिसस पछिको इतिहास। अब यत्रो ठुलो उहाँको प्रभाव पर्यो, जस्तो बुद्धको प्रभाव पर्यो। गौतम बुद्धपछि मनुष्यताको इतिहास धर्मको जगतमा एक आमूल क्रान्ति भयो। त्यसपछि धर्म पहिलोचोटि गौतम सिद्धार्थपछि धर्म पहिलोचोटि म्याच्योर्ड भयो, धर्म पहिलोचोटि वैज्ञानिक भयो। अब यो युगमा, यो शताब्दीमा यस्तै एक महापुरुष आउनुभयो, ओशो रजनीश, जसले आजसम्मका समस्त बुद्ध पुरुषहरूको जुन शिक्षण थियो त्यो सबैको नवनीत निकाल्नुभयो। उहाँले सबैको चाहिँ जिस निकाल्नुभयो र उहाँले आजको वैज्ञानिक युग, जुन यो विज्ञानले जुन भाषा बोलिरहेछ, तर्कको भाषा, विज्ञानले जुन भाषा बोलिरहेछ, कन्भिन्स गर्ने लजिकल भाषा, विज्ञानले जुन बोलिरहेछ गणितको भाषा, र यो भाषामा उहाँले धर्मलाई पुनर्व्याख्या गर्नुभयो। त्यस कारणले उहाँ यस वैज्ञानिक युगका पहिलो वैज्ञानिक धार्मिक चिन्तक हुनुहुन्छ, जसले धर्मलाई, आइन्स्टिनले विज्ञानलाई धर्मको नजिक ल्यायो। आइन्स्टिन पछि धर्म रहस्यवादको नजिक आउन थाल्यो। क्वान्टम थ्योरी आए। क्वान्टम थ्योरीले अब कस्तो बिहेभ गर्न थाल्यो भने म्याटरले एनर्जी जस्तो बिहेभ गर्न थाल्यो भने जगत अब सत्य रहेन, अब ब्रह्म सत्य हुन थाल्यो। आइन्स्टिन पछि विज्ञान रहस्यको ढोकामा आइपुग्यो र रजनीश पछि धर्म विज्ञानको ढोकामा आइपुग्यो। रजनीशजीको ठुलो then के हो भने धर्मलाई उहाँले पहिलोचोटि यो शताब्दीमा वैज्ञानिक पहिरन दिनुभयो, वैज्ञानिक रूप दिनुभयो, वैज्ञानिक कलर दिनुभयो। र आजको जुन मनुष्य छ, यो मनुष्य आँखा चिम्लेर कुनै चिजमा श्रद्धा गर्न सक्दैन, बिना कन्भिन्स भइकन, पूर्ण सन्तुष्ट नभइकन उसलाई कुनै काम गराउन सकिँदैन। त्यस मनुष्यलाई जुन धर्म छ, पुरानो पुरानो धर्मको जुन व्याख्या छ त्यसले सन्तुष्टि दिइरहेको थिएन र धर्मको पुरानो व्याख्याले मान्छेलाई सन्तुष्टि नदिएर मान्छे अब आधार्मिक हुँदै थिए, नास्तिक हुँदै थिए। आज हेर्नु हो भने यो युगका 19वीं शताब्दीका, योभन्दा पहिले युगका, मतलब 19वीं र 20वीं शताब्दीका प्रमुख चिन्तकहरू नास्तिक भए। कार्ल मार्क्स लिनुहोस्, बर्ट्रेन्ड रसल लिनुहोस्। कारण के भने जाँ पाल सार्त्र लिनुहोस्। किन यिनीहरू नास्तिक भयो भने जो विगतको धर्म जुन थियो त्यो मेधावी व्यक्तिको, प्रतिभाशाली व्यक्तिको लागि उसले पूर्ण खुराक दिइरहेको थिएन। त्यो धर्मले प्रतिभाशाली व्यक्तिलाई कन्भिन्स गरिराखेका थिएन, उसको प्रतिभाको दाँजोमा आइपुगेका थिएन। त्यसै जाँ पाल सार्त्र होस् या कार्ल मार्क्स होस्, एन्जेल होस्, लेनिन होस्, स्टालिन होस्, ये सब प्रतिभाशाली व्यक्ति हुन् र उनीहरूको जुन बौद्धिक तल छ त्यो बौद्धिक तलसम्म धर्मको विश्लेषण हामीले पुर्याउन सकेका थिएन। त्यस कारणले यिनीहरू नास्तिक भए। र रजनीशजीले पहिलो काम के गर्नुभयो भने धर्मको यस्तो प्रतिभाशाली व्याख्या गर्नुभयो कि अब नास्तिकलाई पनि उहाँले धार्मिक बनाउनु भयो। उहाँको धर्म जुन छ त्यो आस्थामा, विश्वासमा आधारित धर्म होइन, त्यो पूर्ण बौद्धिक विश्लेषणपछि निष्पत्ति निकालेको धर्म हो। त्यस कारणले वो रजनीशजी यस युगका वैज्ञानिक चिन्तक हुनुहुन्छ। र रजनीशजी पछि, ओशो पछि अब धर्मले विज्ञानको भाषा बोल्न थाल्यो। अब सप्रेसनको भाषा होइन, अब धर्मले चाहिँ विश्वासको भाषा होइन, अब धर्मले चाहिँ अन्ध श्रद्धाको भाषा होइन, अब धर्मले सन्देहको भाषा, अब अन्वेषणको भाषा, अब धर्मले तर्कको भाषा, अब धर्मले अन्तर्खोजको भाषा बोल्न थाल्यो।
र धर्म म्याच्योर हो, धर्म वैज्ञानिक हो। त्यस कारणले ओशोपछि अब इतिहास अर्कै इतिहास लेखिन्छ। अहिले रजनीशजीले शरीर छोड्नु भएको 10 वर्ष मात्र भयो। यस्तो प्रतिभाशाली व्यक्तिलाई बुझ्नलाई 10 वर्षको समय बहुत छोटो समय हो। प्रतिभाको यत्रो प्रकाश हुन्छ, यस्तो विस्फोट हुन्छ प्रतिभाको कि त्यो सामान्य व्यक्तिले जुन त्यो युगका व्यक्तिलाई चिन्नलाई 25-50 वर्ष 100 वर्ष लाग्छ। जिसस जब शरीर छोड्नुभयो जम्मा 12 जना असफल थिए र त्यो 12 जना पनि छोडेर भागे। जुन दिन जिससलाई क्रुसिफिक्सन होला आए त्यो दृश्य उनीहरूले पनि सहन सकेन, त्यो साहस उनीहरूले पनि साहसमा साथ निभाउन सकेन, त्यो दिन उनीहरू पनि भागे। त्यस्तै बुद्धसँग थोरै मित्र थिए। जब बुद्ध घर छोडेर निस्किनुभयो, जब उहाँले तपस्या गर्नुभयो, उहाँलाई एक प्रकारले त्यो बेलाका चिन्तकहरूले नास्तिक ठाने, वेद विरोधी ठाने, ईश्वर विरोधी ठाने। त बुद्धभन्दा ईश्वरीय व्यक्ति कहाँ खोज्न सक्नुहुन्छ? र अब बिस्तारै हामीले रियलाइज गऱ्यौँ कि उहाँ त साक्षात् ईश्वरै हुनुहुन्थ्यो, उहाँ कसरी ईश्वर विरोधी हुनुहुन्छ, उहाँ त साक्षात् ईश्वर हुनुहुन्थ्यो। त्यस्तै रजनीशजीलाई बुझ्नलाई अहिलेको यो युग जुन छ, यो अहिलेको समयको परिप्रेक्ष्य चाहिन्छ। धेरै राम्रो पेन्टिङ हेर्न हामी नजिकबाट हेर्न सक्दैनौँ, धेरै राम्रो पेन्टिङ हेर्दा अलिक पछाडि जानुपर्छ, यो डिस्टेन्स चाहिन्छ, त्यसले पर्सपेक्टिभ दिन्छ। धेरै प्रतिभाशाली व्यक्ति हामीलाई समय चाहिन्छ, 50 वर्ष चाहिन्छ, 100 वर्ष चाहिन्छ। अब 10 वर्ष भयो रजनीशजीले शरीर छोडेको, अब बिस्तारै मनुष्यता म्याच्योर भइरहेछ, रजनीशजीलाई बुझिरहेछ। अब अरू आउने 50 वर्षभित्रभित्र रजनीशजीको विचारधारा यो संसारको एउटा बडो शक्तिशाली दर्शन बनेर आउँछ भन्ने मेरो पूर्ण विश्वास। अब यस्तो प्रतिभाशाली व्यक्तिको बारेमा, यस्तो वैज्ञानिक धार्मिक व्यक्तिको बारेमा आज चर्चा गर्न पाउँदा म बडो आनन्दित छु र आफ्नो भाग्यलाई सराहना गर्छु कि मैले यस्तो महापुरुष ठाउँमा बस्न पाएँ। धेरै वर्ष युगमा जन्मे, जो रजनीशको युग हो, रजनीशको काल हो, जो पछि इतिहासले यसलाई रजनीशको युगले, रजनीश कालले याद गर्छ, अहिले नगरे पनि त्यस युगमा जन्मन पाएँ, उहाँको दर्शन गर्न पाएँ, उहाँको शिष्य बन्न पाएँ, उहाँको अन्तरङ्ग शिष्य बन्न पाएँ र उहाँका जुन धर्मचक्र महापरिवर्तनको विशाल कार्य छ त्यसमा मैले पनि आफ्नो जीवन होम्न पाएँ। म आफ्नो भाग्यलाई धेरै सराहना गर्छु। त्यस्तो महापुरुषको बारेमा तपाईँलाई उहाँको जीवनका केही पक्षहरू, उहाँको दर्शनका केही पक्षहरूको परिचय राख्न पाउँदा म अत्यन्त आनन्दित छु। रजनीशजीलाई अन्डरस्ट्यान्ड गर्नुभन्दा मिसअन्डरस्ट्यान्ड गर्न सजिलो छ, उहाँलाई बुझ्न कठिन छ, उहाँलाई नबुझ्नु बडो सजिलो छ। त्यस कारणले अधिकांश मनुष्यले जब भगवान रजनीश शरीरमा हुनुहुन्थ्यो उहाँलाई थरी थरीका नाम दिए। कसैले सेक्स गुरु भने, कसैले धनी मान्छेका गुरु भने, कसैले नास्तिक धार्मिक भने, कसैले चाहिँ विदेशी दर्शन पूर्वमा ल्याएर पूर्वीय दर्शनलाई बिगार्ने मान्छे भने, कसैले यो साइको एनालिस्ट भएर चाहिँ धार्मिक कुरा गर्न थाले भने, थरी थरीका उहाँलाई नाम दिए जब उहाँ जीवित हुनुहुन्थ्यो। किनभने उहाँको प्रतिभालाई, उहाँको मेधालाई, उहाँको इन्टेलिजेन्सलाई, उहाँको भिजनलाई बुझ्ने दृष्टि मनुष्यसँग थिएन। थोरै रेयर मान्छेले उहाँको जीवनकालमा उहाँलाई चिन्न सके। त्यो रेयर व्यक्तिहरू को थिए त्यो पनि म बताउँछु। त्यो रेयर व्यक्तिहरू थिए कवि र कलाकार पहिलो। किनभने कवि र कलाकार जुन हो त्यो मनुष्यताको एउटा एक्सट्रिममा जिउँछन्, उनीहरू चाहिँ एउटा बोर्डर लाइनमा जिउँछन्। त्यो कहिले कवि र कलाकार, सङ्गीतज्ञ, पोएट, राइटर कहिलेकाहीँ चाहिँ छलाङ लिन्छ, त्यो अध्यात्ममा छलाङ लिन्छ र उनीहरू बोर्डर लाइनमा जिउने मान्छे छन्। कहिलेकाहीँ चाहिँ रक्सी खाएपछि तिनीहरू फेरि एकदम मेटेरियल लाइफको पनि सबभन्दा तल्लो लेयरमा पुग्छन् र कहिलेकाहीँ काव्य जब सृजना गर्न थाल्छन् त्यो भावको उद्वेगको क्षणमा अध्यात्मको उच्च छलाङ लिन्छ। त्यस कारणले कवि र कलाकार बोर्डरमा बस्छन्। रजनीशजीलाई चिन्ने जुन पहिलो फर्स्ट ब्याच हो त्यो त्यस्तै हो। सङ्गीतज्ञ हरिप्रसाद चौरसिया, फिल्म कलाकार विनोद खन्ना, विजय आनन्द, मनोज कुमार, त्यसपछि बिस्मिल्ला खाँ, सहनाई वादक बिस्मिल्ला खाँ, जो हरिवंश राय बच्चन, कवि हरिवंश राय बच्चन, रामधारी सिंह दिनकर, हिन्दुस्तानमा त्यो बेलाका जुन प्रबुद्ध कलाकारहरू थिए, चाहे त्यो राइटर होस्, चाहे कवि होस्, चाहे त्यो सङ्गीतज्ञ होस्, चाहे फिल्म एक्टर होस्, चाहे फिल्म एक्ट्रेस होस्, चाहे कथाकार होस्, पहिलो यिनीहरूले देखे प्रतिभा।
यो प्रतिभाको विस्फोट। र कलाकार अलि विद्रोही हुन्छन्, त्यस कारणले उनीहरू नै फर्स्ट ब्याच अफ ओशोको डिसाइपल जुन भारतवर्षबाट भए, त्यो मोस्टली चाहिँ त्यो आए कसबाट भने आर्ट फिल्डबाट, कलाको फिल्डबाट। पश्चिमबाट कस्तो आए? पश्चिममा त्यही बेला 1960मा एउटा ठुलो मुभमेन्ट चल्यो, साइकोथेरापी मुभमेन्ट, मनोविश्लेषणको मुभमेन्ट। कार्ल मार्क्सपछि जुन मनोविश्लेषणको विज्ञान विकसित भयो, सरी सिगमन्ड फ्रायडपछि जुन मनोविश्लेषणको विज्ञान विकसित भयो, जुङ र एडलरले जसमा जुन परम्परालाई अगाडि बढाए, र त्यो 1960 पुग्दा पुग्दा त्यसले चाहिँ एउटा आध्यात्मिक टर्न लिन थाल्यो। त्यो मनोविश्लेषण र मनोविश्लेषण नभइकन अब मनोशुद्धितिर लाग्न थाल्यो, साइकोथेरापी, मनोचिकित्सा। यो 1960तिर 50-60को बिचमा यो के देख्यो भने विश्लेषणले पुगेन, कति एनालाइसिस गर्ने, एनालिसिसले पुग्दैन, चिकित्सा हुनु पर्यो, रुग्ण मनको चिकित्सा। र यो साइकोथेरापी, र साइकोथेरापी मुभमेन्ट जुन जर्मनीमा, इङ्ल्यान्डमा, अमेरिकामा चल्यो, पश्चिमबाट आउने ओशोका प्रमुख शिष्यहरू सबै साइकोथेरापिस्ट, मनोवैज्ञानिकहरू, मनोविश्लेषकहरू, र उनीहरूले पश्चिममा ओशोको सन्देश पुर्याए। पूर्वमा कलाकार र पश्चिममा मनोवैज्ञानिक, यो ओशोलाई सबभन्दा पहिले बुझ्ने व्यक्तिहरू यिनै हुन्। अब रजनीशजीको चर्चालाई अर्को सोमबार पुनः अगाडि बढाउनेछौँ। अहिले यहीँ बिदा लिउँ, पुनः तपाईँलाई अभिवादन गर्दै बिदा लिन्छु। जय ओशो।